नमस्कार। आज भने म लाली गुँरास पढ्दैछु है। यो म्यागजिन जुलाई अगस्त 2024 को रहेछ र यस अङ्कमा के के छ त भन्दाखेरि पहाडमा मुद्दा बिनाको चुनाव भयो, रामनगरी अयोध्यामा भाजपाको हार, श्रमिक एकताको आह्वान, हसदेव जङ्गलको विनाश योजना, जिन्दगी बाँच्नु रहर कि कर, प्रज्वल रेवन्ना प्रकाशन र महिला हिंसा, जात र प्रश्नहरू, जातको लाइफलाइन रेल, असम काम समाज परिवर्तन गर्नु हो, असल काम समाज परिवर्तन गर्नु हो, पुरानो घाउ र न्यायले दिएको चोट, लापत्ता लेडिज भेटिएको सूचना। ओके, अनि नयाँ दण्डसहित संहिता रद्द गर, यस्ता आर्टिकलहरू छन्। अनि यो ब्याक पेजमा भने अगमसिंह गिरीको एउटा कविता छ। यो कविता अब्लिक गीत सन् 1955मा मार्गरेट होप चियाबारीमा पुलिसको गोलीद्वारा शहीद हुनेहरूका स्मृतिमा लेखिएको हो भनेर भनिएको छ। त्यो म हजुरहरूलाई सुनाउँछु। हुन त साह्रै म राम्रो जान्ने त होइन। हिजो मलाई युट्युबमा एकजनाले धेरै अगाडिको त्यो कोभिड कालको 6-7 को कविता, सायद प्रार्थना होला, त्यसमा कमेन्ट गर्नुभएको छ, यो के यस्तो कविता पाठ गरेको, के अरे अनुप्रास पनि छैन, हलन्त पनि छैन, सेमिकलन पनि छैन भनेर त्यस्तो खालको कमेन्ट गर्नुभएको छ है। र उहाँलाई पनि म भन्न चाहन्छु, हेर्नुहोस्, निरन्तरता दिनुहोस्, नजानेको कुरा त्यसरी औँल्याउनुहोस्। तपाईँलाई धेरै धेरै धन्यवाद छ। अनि म कोसिस गरिरहेको छु, सधैँ नै कोसिस गर्नु, मानिसले कोसिस गर्नु छोड्नु हुँदैन र त्यस्तो कुरामा पनि त्यसलाई पनि स्वीकार गर्न सक्नुपर्छ जब पब्लिकमा आएपछि, होइन त। र म चियाबारीको शहीदहरूलाई अगमसिंह गिरीको यो कविता रहेछ र यो कविता यस्तो छ। सम्झी सम्झी वीर शहीद हो, निउरन्छ यहाँ देउराली। सम्झी सम्झी वीर शहीद हो, निउरन्छ यहाँ देउराली। चियाबारीसँग रुन्छ हिमाल, मायाको नित आँसु खसाली। बिउजेका यी छाप्राहरूले नयाँ उज्यालो पर्खिरहेछन्। बस्न नदेऊ तीव्र निराशा, पस्न नदेऊ तीव्र निराशा। आशामा अझ तडपिरहेछन्। हजार हाम्रा छातीहरूमा सङ्गीन आज रोपी नदेऊ। पोल्टामा यो सत्य लुकाई बिर्सन दिन्नौ सन्ततिलाई। निर्मम गोलीको प्रहार यहाँ, तिम्रो मेरो प्राण लुछेर खोसिन्छ कहाँ अधिकार यहाँ। तिम्रो मेरो प्राण लुटेर खोसिन्छ कहाँ अधिकार यहाँ। माटोको यो ममता बिउजी गर्न नपाओस् उपहार यहाँ, उपहास यहाँ। रक्त रक्तले पहाड रङ्गियोस्, लेखिन देऊ इतिहास नयाँ। उत्सर्गका ती पद चिन्हहरू हिँड्छौँ हामी नित्य निहारी। जिउँदो विपना बल्दो सपना बीज बिउजन्छ चियाबारी। जल्दो विपना बल्दो सपना बीज बिउजन्छ चियाबारी। अगमसिंह गिरी साँच्चै नै हाम्रा दार्जिलिङका कवि अगमसिंह गिरीले जुन लेख्नुहुन्छ नि, एउटा एउटा शब्द मुटुमा घोच्छ क्या, आलो लाग्छ। र यो मलाई मेरा विद्यार्थीले दिनुभएको अस्ति अघि नेपाली पत्रिका दार्जिलिङ पहाड तराई डुवर्सबाट प्रकाशित भनेर, र यसका सम्पादक मण्डलीमा छेवाङ योन्जन, अम्बिका राई, नारायण काफ्ले। मलाई दिएको छ नारायण काफ्लेले। उसले एउटा पुस्तक अनुवाद गरेको छ अघि, राम्रो छ उसको पुस्तक, फोन नम्बरसहित दिएको छ, सम्पर्क ठेगाना टक्लिङ बस्ती रहेछ है। यहाँ क्युआर कोडहरू पनि दिएको छ है, मोडर्नाइज हुँदैछ है। यो क्युआर कोडहरू हामीले उयो गऱ्यौँ भने, स्क्यान गऱ्यौँ भने यसको डिटेल्स पाइन्छ होइन। फेसबुकमा पनि यो छ। त्यसरी यहाँ मैले आर्टिकलहरू त के के छ त्यो तपाईँहरूलाई भनिहालेँ। र यो मैले एक दुईवटा आर्टिकलहरू पनि पढेँ।
यहाँनिर रामनगरी अयोध्यामा भाजपाको हार भन्ने आर्टिकलमा चाहिँ नि कस्तो राम्रो यहाँ टेबल बनाएर दिएका छन् क्या यहाँ कपिल तामाङज्यूले कि यो चाहिँ मलाई बडो रोचक लाग्यो कि मैले पढिसकेँ आर्टिकल त। यहाँ दिएको छन् क्या राम बनाम भाजपा। हुन त यो अब राजनीतिमा आयो तर बोल्नै नहुने पनि होइन अघि। अयोध्या रामको जन्मस्थल भाजपा हार्यो। चित्रकूट रामको वनवासको 11 वर्ष यहाँ बित्यो, त्यहाँ पनि भाजपा हार्यो। सीताकुण्ड माता जानकीको तीर्थस्थल भाजपा हार्यो। बस्ती रामका गुरु वशिष्ठको भूमि, त्यहाँ पनि हारे। सुल्तानपुर रामसँग सम्बन्धित एक पवित्र स्थल, त्यहाँ पनि हारे। प्रयागराज रामको वनवाससँग सम्बन्धित भाजपा हार्यो। रामटेक रामको वनवास सम्बन्धी, त्यहाँ पनि हार्यो। नासिक जहाँ लक्ष्मणले सुवर्णखाको नाक काटे, त्यहाँ पनि हार्यो। कोपल हनुमानको जन्मस्थल, त्यहाँ पनि हारे। रामेश्वर जहाँ रामले शिवलिङ्ग स्थापना गरे, त्यहाँ पनि हारे। यो अब मैले तपाईँहरूलाई बताउनुको तात्पर्य चाहिँ के हो भने यो आर्टिकलको सबैतिर म जान्न, तर यहाँ कति मजाले उसले क्या यो लेखकले चाहिँ यहाँनिर यसरी धेरैवटा स्थानहरूलाई मेन्सन गरिएको छ। त्यसमा यो स्थानहरूको के दिएको छ भन्दाखेरि किन यो प्रसिद्ध छ, यो स्थानहरू दिएको छ है। जे होस् है, राजनीतिमा हार र जित हुन्छ नै। अनि राजनीतिमा हार हुँदा पनि जित हुँदा पनि आफूले सिट पाइसकेपछि अथवा नपाए पनि आफ्नो समाजको लागि केही न केही गर्छु भन्ने ठानेर अघि बढ्यो भने हाम्रो भारतवर्ष अघि बढ्छ नै होइन। र त्यस्तै मलाई मन परेको कुरोहरू यहाँबाट भनेको नि, लड्नेछौँ जित्नेछौँ, हसदेव जङ्गल विनाशबारे रिपोर्टमा दिल्ली कलेक्टिभको प्रतिवेदनबाट। यहाँ सानो कोटेसन रहेछ माथि। कोइला लोहा बक्साइट के साथ कई गांवों को लाद कर वह ट्रक जो रोज शहर की ओर जाता है, अब सिर्फ वही मेरे गांव का असली पता बताता है। अघि यस्तो कुराहरू उद्धृत गरेको छ, मलाई खुब मनपर्छ क्या। र यसको दाम केवल मात्र 20 रुपियाँ यो महिनामा आउँछ। र यसको सायद यो क्युआर कोड हामीले गऱ्यौँ भने यसको सब्सक्रिप्सन पनि हामीले लिन सक्छौँ। र यो हाम्रो विद्यार्थीहरूले नै गरेका हुन् जस्तो लाग्छ सबैजना मिलेर। र मलाई त्यसै कारणले गर्दा अझ यो पत्रिका मन पर्यो। दाम पनि एकदमै कम्ती छ, 20 रुपियाँ। त्यसो पनि हामीले एकछिन यतादेखि उता जाँदा टोटोवालालाई नै 20 रुपियाँ दिएर सकिहाल्छौँ होइन। अनि यहाँ अन्तको आर्टिकल जुन चाहिँ छ, नयाँ दण्ड संहिता रद्द गर भन्ने, यसमा पनि हरेक धाराहरूलाई मेन्सन गरेर लेखिएको छ क्या। खुब राम्रो किताब, सानो चिटिक्कै परेको भए तापनि यसमा भएको जुन आर्टिकलहरू छ यो रोचक छ अनि दाम पनि कम्ती छ अनि असल काम समाज परिवर्तन गर्नु हो भन्ने सुमेन्द्र तामाङले लेखेको आर्टिकल पनि खुबै राम्रो लाग्यो अघि। र जात र प्रश्न विपल रसाइलीले लेखेको अघि। हाम्रो समाजमा जुन चाहिँ अहिलेसम्म पनि कता कता बस्ती इलाकातिर अघि अलिक त्यस्तै जग्गाहरूतिर पनि भने जातको एउटा जुन चाहिँ ब्यारियर अझसम्म पनि छ नि, त्यो जातलाई चाहिँ हामीले अझै पनि हटाउन समय लाग्छ, यो रूढिवादलाई हटाउन समय लाग्छ क्या। र अब त हामीले यसो भन्नुपर्छ, जो नेपाली भाषा बोल्छन् ती सबै हाम्रा जात हुन् है, हामी एक हौँ नेपाली भाषी। कसैले रुचाउँछ नि आजकल सोसियल मिडियातिर पनि देख्छु, अरू भाषीहरूले पनि नेपालीमा कति राम्रो गीत गाइरहेका हुन्छन्, नेपाली बोल्ने कोसिस गरिरहेका हुन्छन् र नेपाली भाषा त्यसरी बोल्दा हामीलाई खुसी लाग्छ। हामीले पनि अरूको भाषा बोल्दा जस्तो हामीले बङ्गला बोलिदिउँ, पन्जाबी बोलिदिउँ या त आदिवासी बोलिदिउँ, कुनै पनि गाउँको मान्छेको भाषा बोल्यौँ भने उसको अनुहारमा कस्तो मिठो मुस्कान आउँछ नि है। अनि त्यो किन भएको भन्दा त्यहाँ एउटा ह्याप्पिनेस हुन्छ क्या, भित्रबाट हृदयबाट आएको खुसी हुन्छ क्या। त्यस्तै नेपाली भाषा पनि यहाँ जसले पनि बोल्छन्, अब सिलगढीमा त प्रायः सबैले नै बोल्छन् होइन। त्यसरी नेपाली भाषा बोलिदिँदाखेरि नि हामीलाई आनन्द आउँछ क्या।
त्यस कारणले गर्दाखेरि जस्तो बोले तापनि भाषा त बोलाइको भाषामा बुझाउनु सक्नु पर्यो है। अब लिखितम र यस्तो हामीले उयो गर्दाखेरि चाहिँ त्यसमा हामीले याद गर्नुपर्छ, धेरै नियमहरू हुन्छ। नेपाली अलिक चर्को पनि हुन्छ होइन, अलिक साह्रो पनि हुन्छ। त्यसले गर्दाखेरि त्यो नियमहरू पालन गर्नुपर्ने हुन्छ। धेरै फर्मुलाहरू छ, व्याकरणमा धेरै नियमहरू छन्, ती नियमहरूलाई हामीले पालन गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ हामीले के गर्नु हुँदैन, त्यो चाहिँ सिक्नै पर्छ। र जसले जे भनेर पनि क्रिटिसाइज गर्छन् भने म त्यसलाई एकदम सहृदयले नै लिन्छु, नजानेको कुरा जानिन नै भन्नुपर्छ है। हामी पनि सानोमा बाबा आमा दुवैजना आर्मीमा थिए, त्यसले गर्दाखेरि त्यहाँ आर्मीमा कुनै जात धर्म केही हुँदैन, भाषा हिन्दी नै बोलिन्छ, सबैले आफ्नो आफ्नो भाषा घरमा छोडेर आउँछ र नानीहरू पनि हिन्दी बोल्ने हुन्छन्। हामी पनि त्यस्तै हिन्दी बोल्ने थियौँ सानोमा। र बिस्तारै बिस्तारै यहाँ आफ्नो ठाउँमा आएपछि, दार्जिलिङमा आएपछि हामीले नेपाली सिकेका हौँ। नेपाली मिठो भाषा हो अनि यसलाई के भनिन्छ, म्युजिकल ल्याङ्ग्वेज पनि भनिन्छ है। जस्तो ला भन्यो भने साह्रै गहिरो कुरा छैन, ला भन्यो भने धेरै गहिरो कुरा छ त्यहाँ है, त्यतिले नै बुझिन्छ। र त्यस्तो खालको है प्याच्च फ्याच्च भन्ने शब्दहरू धेरै छ जो चाहिँ अङ्ग्रेजीमा अनुवाद गर्नु सकिँदैन। र यस्ता धेरै कुराहरू नेपाली भाषामा छन् र नेपाली भाषामा निस्केको यस्तो पत्रिकाहरू देख्दाखेरि मलाई खुसी लाग्छ। र यी नानीहरूलाई, लाली गुराँसका नानीहरूलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना, बधाई छ। म यो क्युआर कोड हेरिहेर्छु, यहाँबाट मैले सब्सक्राइब गर्न सक्छु भने म अवश्य सब्सक्राइब गर्नेछु। अनि धेरै राम्रा राम्रा आर्टिकलहरू के भन्छ आउन् भन्ने म उनीहरूलाई आह्वान पनि गर्न चाहन्छु। र यो मतलब बिचैमा नटुङ्गियोस् क्या। अब एउटा स्टेप लिएपछि सानो 20 रुपियाँको बेच्ने भनेर उनीहरूले स्टेप लिएपछि यो धेरै लामो जाओस्। जस्तो हाम्रो नेपाली सिलगढीबाट निस्किने नेपाली म्यागजिनहरूमा मध्यमार्गलाई हेर्नुहोस्, मध्यमार्गको कति कन्टिन्युएसन छ। हामी सब्सक्राइब गर्छौँ, महिनामा एउटा मध्यमार्ग आउँछ अघि, अनि त्यसमा कुनै प्रकारको उहाँहरूलाई पनि लस छैन, किनभने सिस्टममा छन् र सिस्टममा सब्सक्रिप्सन सबैले दिए लिने दिने लिने जुन चाहिँ सिस्टम छ त्यो बनायो भने साथै निरन्तरता, घरसम्म पुर्याउने एउटा निरन्तरता। उहाँहरूले एउटा मान्छे राखेका छन्, स्टाफ राखेका छन्, उसले केवल पैसा कलेक्सन गर्छ अनि जहाँ जहाँ सब्सक्रिप्सन छ त्यहाँ त्यो पुऱ्याएर आउँछन्। त्यसो हुँदाखेरि चाहिँ के छ भन्दाखेरि मध्यमार्ग चलिरहेको छ र लाली गुराँसको पनि जीवन मध्यमार्गको जस्तै लामो होस् भन्ने म तपाईँहरूलाई शुभकामना दिन्छु।